आज हामी सुन्दा अचम्म लाग्ने तर फरक एक सत्य विषयसँग जोडिनेछौँ। के तपाईहरूलाई थाहा छ संसारको सबैभन्दा सानो देश सिल्यान्ड अर्थात् रफ टावर? सिल्यान्डको पुरा नाम the प्रिन्सिप्यालिटी अफ सिल्यान्ड हो। सिल्यान्डको राजधानी एचएम फोर्ट्स रक्स हो। सिल्यान्डको कुल जनसङ्ख्या जम्मा 27 जना रहेको छ, तर अगस्त 2024 सम्म आइपुग्दा त्यहाँ स्थायी रूपमा बसोबास गर्ने सिल्यान्डमा एकजना मात्रै बासिन्दा रहेका छन्। सिल्यान्डको कुल क्षेत्रफल 100 स्क्वायर किलोमिटर मात्र रहेको छ। इङ्ल्यान्डको सफोल्क समुद्री तटबाट लगभग 11 किलोमिटरको दूरीमा रहेको यो दुई मजबुत पिल्लरमा अवस्थित यो राज्य आखिरमा कसले र किन बनाइएको थियो? को थिए त्यस्ता साहसी व्यक्ति जसले यो रफ टावरलाई आफ्नो देश नै भएको घोषणा गरिदिए? यहाँ आइपर्ने हरेक चुनौतीको सामना गर्दै आजसम्म सिल्यान्डको झन्डा फहराइरहेको छ। आउनुहोस्, यो भिडियोमा यी प्रश्नका सबै जवाफ र सिल्यान्डको वास्तविक तथ्यबारे बुझ्नेछौँ। तर म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यहाँ रहेको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँको मनमा कुनै गुनासा, जिज्ञासा र सुझाव सल्लाह छन् भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। उनको नाम हो प्याडी रोयाबेट्स। उनी इङ्ल्यान्डमा अगस्त 29, 1921मा एक सामान्य घर परिवारमा जन्मेका उनले दोस्रो विश्वयुद्धको दौरानमा 15 वर्षको सानै उमेरमा उनी ब्रिटिस सेनामा भर्ती भई एक मेजरको रूपमा सेवा गरेका थिए। ब्रिटिस सेनाबाट रिटायर भइसकेपछि यही प्लेटफर्मको नजिकै एक नन्जन भन्ने ठाउँ थियो। यो ब्रिटिस सीमा क्षेत्रभित्र पर्दथ्यो। यहाँ उनले एक प्राइभेट रेडियो स्टेसन खोलेर पाइरेट नाम दिएका थिए। अन्तत उनले खोलेको पाइरेट रेडियो अति नै लोकप्रिय बन्यो। सबैले सुन्न र रुचाउन थाले। अति नै पपुलर भएका कारण विभिन्न आरोप र बहानामा ब्रिटिस गभर्मेन्टले रोक लगायो। अन्तत यसलाई बन्द नै गर्नु पर्यो। त्यो कुराले उनलाई एकदम दुखी बनायो। त्यसपछि आफ्नो रेडियो स्टेसनलाई त्यहाँबाट नजिक रहेको रफ टावर अर्थात् अहिलेको जुन वर्तमान सिल्यान्डमा सार्ने निधो गरे। त्यति बेला यो कुनै पनि देशको सीमा क्षेत्रभित्र पर्दैन थियो, अर्थात् एक स्वतन्त्र प्लेटफर्म थियो जुन अन्तर्राष्ट्रिय सीमा क्षेत्रभित्र पर्थ्यो। यो प्लेटफर्म खासमा यहाँ दोस्रो विश्वयुद्धको समयमा एन्टी एयरक्राफ्ट गन राख्नको लागि बनाइएको थियो। यहाँ 250 देखि 300 ब्रिटिस सेनाहरू बस्थे। जर्मनबाट आएका हवाई विमान र समुद्री बाटो भएर आएका जर्मनी सेनामाथि हमला गर्न माउन्सेल समुद्री किल्लाहरूमध्ये एकको रूपमा निर्माण गरिएको थियो। दोस्रो विश्वयुद्ध सकिसकेपछिको यो खाली रहेको प्लेटफर्ममा प्याडी रोयाबेट्सले आफ्नो रेडियो स्टेसनलाई यहाँबाट पुनः सञ्चालन गर्ने सोचले यहाँ आएका थिए। तर उनीसँग सम्पूर्ण इक्विपमेन्ट हुँदा पनि आफ्नो रेडियो स्टेसनलाई भने पुनः सञ्चालन गरेनन्। बरु 1967मा सिल्यान्डको नाम दिएर अलग राज्यको स्थापना नै गरिदिए। तर हालसम्म अन्तर्राष्ट्रिय मान्यता भने पाएको छैन। यस्तो देशलाई माइक्रोनेसन भनिन्छ। माइक्रोनेसन भनेको स्वतन्त्र भएको दाबी गर्ने तर जसको सार्वभौम सत्तालाई अन्तर्राष्ट्रिय देशहरूले मान्यता दिएका हुँदैनन्। सिल्यान्ड जस्ता देशहरू अरू पनि छन्, जस्तै ट्रान्सनिस्ट्रिया। यो युक्रेन र मोल्डोभाको सीमा क्षेत्र नजिक पर्दछ। यो 1990मा एक स्वतन्त्र देश भएको घोषणा गरियो, तर पनि अन्तर्राष्ट्रिय देशहरूको मान्यता अनुसार यो मोल्डोभाको हिस्सामा पर्दछ। उत्तरीय साइप्रस, साइप्रस टापुको उत्तर पूर्वीय भाग 1983मा एक अलग स्वतन्त्र राष्ट्रको घोषणा गरियो, तर पनि हालसम्म टर्कीले मात्र भने यसलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिएको छ। अन्तर्राष्ट्रिय रूपमा भने मान्यता प्राप्त भएको छैन। दक्षिणी ओसेसिया र अब्खाजिया, यो जर्जियाका क्षेत्रहरूमा पर्दछ। जर्जियासँगको द्वन्द्वपछि एक अलग स्वतन्त्र राष्ट्र भएको घोषणा गरियो, तर पनि हालसम्म अन्तर्राष्ट्रिय देशहरूले यसलाई पनि मान्यता प्राप्त दिएको छैन। नागर्नो काराबाख, स्थान अजरबैजानको क्षेत्र, यसलाई पनि अन्तर्राष्ट्रिय देशहरूले मान्यता प्राप्त दिएको छैन। पश्चिमी सहारा, यो उत्तर अफ्रिकामा पर्दछ, यसलाई पनि अन्तर्राष्ट्रिय देशहरूले मान्यता प्राप्त दिएको छैन। अन्तर्राष्ट्रिय देशहरूको मान्यतामा सिल्यान्ड एक अपरिचित राज्य हो। आधिकारिक रूपमा कुनै पनि स्थापित देश वा अन्तर्राष्ट्रिय सङ्गठनद्वारा सार्वभौम राज्यको रूपमा मान्यता प्राप्त छैन, तर पनि आफ्नो सरकार, संविधान र राष्ट्रको प्रतीकसहित एक अलग राज्य भएको मानिन्छ। अझ रोचक कुरा त के छ भने एकजना व्यक्तिले अलग राज्य बनाउँछु भन्न त्यो परिकल्पना पनि गर्न नसकिने कुरा हो। एक राज्यले धेरै मापदण्डहरू पुरा गर्न पर्दछ। त्यो राज्यमा आइपर्ने हरेक आपद विपदसँगको सामना गर्न त्यो राज्यसँग आत्मनिर्भर हुन सक्ने शक्ति हुनुपर्दछ। जस्तै स्थायी जनसङ्ख्या, त्यो राज्यमा निरन्तर रूपमा बसोबास गर्ने व्यक्ति हुनुपर्दछ। परिभाषित क्षेत्र, स्पष्ट रूपमा सीमाहरू हुनुपर्दछ। सिमानामा सानातिना विवादले राज्यको रूपमा मान्यता प्राप्त गर्नबाट राज्यलाई अयोग्य बनाउन सक्छ। प्रभावकारी सरकार, निकायसँग कानुन लागू गर्न र आफ्नो जनसङ्ख्याहरूलाई सेवा उपलब्ध गराउन सक्ने कार्य गर्ने सरकार हुनुपर्छ।
अन्य राज्यहरूसँगको सम्बन्धमा प्रवेश गर्ने क्षमता। राज्य संस्थाले स्वतन्त्र रूपमा कूटनैतिक र अन्तर्राष्ट्रिय सम्बन्धमा संलग्न हुन सक्षम हुनुपर्छ। कानुन बनाउन र लागू गर्न सङ्गठित प्रणाली हुनुपर्छ। कार्यकारी शाखा राष्ट्रपति वा प्रधानमन्त्री जस्ता नेताको नेतृत्व हुनुपर्छ। न्यायिक शाखा कानुनको व्याख्या र न्यायको प्रशासन गर्ने अदालत हुनुपर्छ। पूर्वाधार आधारभूत भौतिक र सङ्गठनात्मक रचनाहरू जस्तै यातायात र सञ्चार उपभोक्ताहरू हुनुपर्छ। सार्वजनिक सेवाहरू शिक्षा, स्वास्थ्य सेवा र कानुन प्रवर्धन जस्ता आवश्यक सेवाहरू हुनुपर्छ। यति मात्रै भएर हुँदैन, यस्ता खालका थुप्रै मापदण्डहरू पुरा गर्नुपर्छ। धेरै कुराको आवश्यकता पर्छ, तर पनि सिल्यान्डले सबै मापदण्डहरू पुरा गरेको छ। 1975देखि सिल्यान्डको आफ्नै संविधान, आफ्नो राष्ट्रिय झन्डा, पासपोर्ट, राष्ट्रिय गान र यो देशको आफ्नो मुद्रा पनि रहेको छ। यो देशको मुद्रामा भने प्याडी रोयाबेट्सकी पत्नी जोनको तस्बिर राखेर छापिएको छ। तर यहाँ एक थप रोचक बनाउने कुरा त के छ भने जहाँ 27 जना मात्र जनसङ्ख्या भएको यो राज्यमा त्यो पनि एकै घर परिवारका मानिसहरू हुन्। तर पनि यहाँ सिल्यान्डको आफ्नो फुटबल टोली समेत रहेको छ। फिफा जस्ता खेलहरूले मान्यता नदिए पनि कैयौँ गैर फिफा जस्ता खेलहरू खेलेर विभिन्न उपाधिहरू पनि जितिसकेका छन्। यो राष्ट्रका लागि एक दुःखद कुरा त के छ भने यो राष्ट्रका निर्माता प्याडी रोयाबेट्स र उनकी पत्नी जोनको निधन भइसकेको छ। प्याडी रोयाबेट्सको 91 वर्षको उमेरमा 9 अक्टोबर 2012मा र उनकी पत्नी जोनको 10 मार्च 2016 86 वर्षको उमेरमा निधन भएको थियो।